कलियुगको अन्त्य कति भयानक होला? साथीहरू, कलियुगको 5000 वर्ष पुरा भइसकेको छ र यसको अन्त्य हुन अझै 4,26,876 वर्ष बाँकी छ। पुराणका अनुसार कलियुगको अन्तिम चरणमा भगवान विष्णुले फेरि अवतार लिनुहुनेछ र त्यसपछि उहाँ कल्कीको नामले चिनिनुहुनेछ। त्यस समयमा कलियुगको शक्तिशाली राक्षस कलिपुरुषको वध गर्नुहुनेछ र फेरि धर्मको स्थापना गर्नुहुनेछ। भनिन्छ त्यो बेला संसारमा केही बाँकी रहने छैन। असल मानिस स्वर्गमा गएका हुनेछन्, खराब मानिस मर्नेछन्, नदीहरू सुक्नेछन्, ज्वालामुखीबाट आगो निस्किरहेको हुनेछ, अर्थात् विनाश चरम बिन्दुमा हुनेछ। विज्ञहरू भन्छन् कि जब संसारबाट सबै कुरा लोप हुनेछ तब पृथ्वीमा केही पनि रहने छैन। त्यसबेला भारतमा एउटा यस्तो सहर हुनेछ जुन विनाश हुने छैन। त्यो सहर हो वाराणसी, अर्थात् भगवान शिवको सहर काशी। पुराण अनुसार मान्ने हो भने काशीमा महादेव वास गर्नुहुन्छ। यति मात्र होइन, यो सहरको निर्माण उहाँले नै गर्नुभएको हुनाले हिन्दू धर्ममा काशी विश्वनाथको फरक महत्त्व रहेको छ। काशीलाई तीन लोकमध्ये सबैभन्दा मनमोहक र सुन्दर सहर भनिन्छ, जुन भगवान शिवको त्रिशूलमा अवस्थित छ। यी सबै कारणले गर्दा मानिसहरू कलियुगको अन्त्यमा पनि बनारस त्यहाँ रहने विश्वास गर्छन्, किनभने भगवान शिव जस्तै यसको सुरुवात र अन्त्य कसैलाई थाहा छैन। साथीहरू, यो त थियो कलियुगको अन्त्यसँग सम्बन्धित काशीको रहस्य, जुन तपाईँलाई सायद थाहा थिएन। तर अब हामी तपाईँलाई काशी विश्वनाथ मन्दिरसँग सम्बन्धित केही रोचक कुराहरू बताउँछौँ। यो मन्दिर प्रारम्भिक चरणमा रानी अहिल्या बाई होलकरले सन् 1780मा बनाएकी थिइन्। भगवान भोलेनाथ र माता पार्वतीलाई यो ठाउँ सबैभन्दा बढी मन परेको कुरा पुराणहरूमा पनि उल्लेख छ। काशी विश्वनाथ मन्दिर महादेवको सबैभन्दा प्रसिद्ध र सातौं ज्योतिर्लिङ्ग हो, त्यसैले यसलाई धर्मको मुख्य केन्द्र मानिन्छ। एउटा कथा अनुसार एकपटक देवी पार्वतीले भगवान शिवलाई हिमालयको पर्वतको सट्टा अर्को ठाउँमा बसोबास गर्न आग्रह गर्नुभयो। त्यसपछि शङ्करजीलाई राजा देवदासको बनारस सहर संसारमा सबैभन्दा बढी मन पर्यो, तर राजा देवदासले महादेवलाई त्यहाँ बस्न दिन मानेनन्। त्यसैले उनले ब्रह्माजीको तपस्या गरेर शिवजीलाई त्यहाँ बस्न दिएनन्। त्यसपछि ब्रह्माजीले शङ्करजीलाई मन्दराचल पर्वतमा जान भनेका थिए। भोले शङ्कर त्यहाँ जानुभयो, तर उहाँले आफ्नो हृदयबाट काशी सहर बिर्सन सक्नु भएन। त्यसैले भगवान श्रीहरि विष्णुले राजा देवदासलाई तपोवन जान आदेश दिनुभयो। त्यसपछि मात्रै महादेव काशीमा बसोबास गर्नुभयो र उहाँको स्थायी वासस्थान बनेको थियो। कैयौँ पुराना कथाहरूमा पनि वाराणसीलाई शिव र पार्वतीको मूल स्थान भनिएको छ। त्यसैले अहिले मुक्तेश्वरलाई पहिलो शिवलिङ्ग मानिन्छ। धार्मिक ग्रन्थहरूमा काशी विश्वनाथको प्राचीन नाम अविमुक्तेश्वर भनिएको छ र हजारौं वर्षदेखि यहाँ अविमुक्तेश्वर महादेवको घर रहेको छ। यस मन्दिरमा मङ्गला आरती सुरु हुनु अघि गीत गाएर बाबा विश्वनाथलाई जगाउने चलन छ। यसपछि मात्र काशीको बिहान मङ्गला आरती सुरु हुन्छ। मङ्गला आरती राति 2:45 सम्म मन्दिरमा सुरु हुने गर्दछ। मङ्गला आरतीको समय 3 बजेदेखि 4 बजेसम्म तोकिएको छ, तर बिहान 2 बजे नै भक्तहरूलाई प्रवेश गर्न दिइन्छ ताकि तिनीहरू आफ्नो स्थानमा बस्न सकुन्। आरती अघि बाबाको रात्रिको मेकअप गर्भगृहबाट हटाइन्छ, जसमा उनको ओछ्यान, दुधका भाँडाहरू आदि निकालेर किनारमा राखिन्छन्। बाबालाई निन्द्राबाट बिउजाएर सबैभन्दा पहिले दुधको भोग लगाइन्छ। त्यसपछि उनलाई पानी, दुध, घिउ, दही, मह र पञ्चामृतले नुहाइन्छ र सुन र चार विधिले पूजा गरेपछि बाबालाई फलफुलले सजाइन्छ। त्यसपछि खरानी चढाइन्छ र आरती गरिन्छ। आरतीको आधी घन्टापछि बल्ल बाबाको ढोका आम श्रद्धालुको लागि खुल्छ। अहिले कलियुगको अन्त्यको कुरा भइरहेको छ, त्यसैले हामी तपाईँलाई बताउन चाहन्छौँ कि कलियुगलाई विष्णु पुराणमा पनि वर्णन गरिएको छ। विष्णु पुराणमा भनिएको छ कि कलियुगको अन्तिम समय नजिकिँदै गर्दा मानिसको उमेर सीमा क्रमशः घट्दै जान्छ र अन्ततः 20 वर्ष मात्र पुग्छ। यससँगै कलियुगमा मानिसको कपाल सानै उमेरमा सेतो हुन थाल्छ। हिन्दू धर्मशास्त्र श्रीमद् भागवत र विष्णु पुराणमा भनिएको छ कि जब कलियुग चरम सीमामा हुनेछ तब यस युगमा पाप गर्नेको सङ्ख्या बढ्दै जान्छ। फलत यस संसारमा अधर्मको राज तीव्र गतिमा बढ्नेछ। जताततै चोरी, लुटपाट, हत्या अधर्मको काम हुनेछ। समाज हिंस्रक बन्नेछ। समस्यामा मानिसहरूले एकअर्कालाई सहयोग गर्ने छैनन्। मानिसले मानिसलाई मार्नदेखि कति पनि डराउने छैनन्। साथीहरू, कलियुगमा त्यो समय आउनेछ जब पतिको इज्जत गर्ने एउटा नारी पनि बाँकी रहने छैन। उनीहरूको अरू पुरुषसँग पनि सम्बन्ध हुनेछ। तब मानिस 16 वर्षको उमेरमा बुढो हुनेछ र महिलाहरू 8 देखि 10 वर्षको उमेरमा गर्भवती हुन थाल्छन्। महाभारतका अनुसार कठोर कलियुग नजिकिँदै गर्दा धर्म, सत्य, पवित्रता, क्षमा, दया, आयु, बल र स्मरणको शक्ति घट्दै जान्छ र यसका साथसाथै वर्षा नहुने, सूर्यको ज्योति पनि यति धेरै बढ्दै जान्छ कि साथै समुद्र र नदीहरू सुक्नेछन्। मौसममा यस्तो परिवर्तन हुनेछ कि बुझ्न गाह्रो हुनेछ। कहिले कडा चिसो हुनेछ त कहिले हावाहुरी लाग्नेछ, कहिले गर्मी हुनेछ त कहिले बाढी आउनेछ। गर्मी यति बढ्नेछ कि पातल लोक पनि जलेर खरानी बन्नेछ। पुराणलाई मान्ने हो भने टाढाका पोखरीहरूलाई मानिसले तीर्थस्थल मान्न थाल्नेछन्। त्यस्तै माता गङ्गालाई तीर्थस्थल मान्ने छैनन्। भनिन्छ कलियुगमा धूर्त र लोभीलाई विद्वान मानिन्छ। यस्तैलाई मानिसहरू धार्मिक गुरु मानेर उनीहरूको पद चिन्ह पछ्याउनेछन्। समय यति परिवर्तन हुनेछ कि कसैले शास्त्र र वेदलाई मान्दैनन्। सबै धर्म गुरुहरूले मानिसलाई आफ्नो फाइदाको लागि प्रयोग गर्नेछन्। सबै ज्ञानको चर्चा त गर्नेछन्, तर आचरण राक्षसी हुनेछ। भनिन्छ कलियुगको अन्त्यमा जमिनबाट अन्न उब्जन बन्द हुनेछ। खानाको अभावले मानिस फेरि कन्दमूल र फलफुलमा निर्भर हुनेछन्।
मानिसले पूजा गर्न र धार्मिक कार्य गर्न छोड्नेछन् र सबै मानिसहरूलाई पापीहरूसँग तुलना गरिनेछ। भविष्य पुराणका अनुसार भगवान ब्रह्माले नारदजीलाई भनेका थिए कि हे नारद, भयङ्कर कलियुगको आगमनसँगै मानव आचरण खराब हुनेछ र योगीहरू पनि दुष्ट मनका हुनेछन्। संसारमा आपसी वैमनस्यता फैलिनेछ र विशेष गरी राजाहरू चरित्रहीन बन्नेछन्। गाउँ गाउँमा दुःख बढ्दै जानेछ। साधु सन्त दुखी हुनेछन् र उनीहरूले मानिसहरूले आफ्नो धर्म छोडेर अन्य धर्म अपनाउन थाल्नेछन्। देवता हुने अवस्था पनि नाश हुनेछ र तिनीहरूको आशीर्वाद पनि रहने छैन। अर्थात् मानिसको बुद्धि धर्मको विरुद्धमा जान्छ। यो डरलाग्दो युगमा जोसँग थोरै पैसा पनि हुँदैन उसलाई अधर्मी, अपवित्र र काम नलाग्ने ठानिन्छ। तर जोसँग जति धेरै पैसा हुनेछ त्यो पुण्यले त्यति नै भरिपूर्ण हुनेछ। असल परिवारको पहिचान मात्रै उसको धनको आधारमा हुनेछ, जहाँ धनको लागि यस्तो व्यक्तिले आफन्त र साथीभाइहरूको रगत बगाउन हिचकिचाउँदैनन्। अहिलेको समयमा हेर्दा यी सबै सत्य साबित हुँदैनन्। भनिएको छ कि जब पृथ्वीमा पापको बोझले भरिएर सहन नसक्ने हुनेछ तब भगवान विष्णु कल्की अवतार लिएर पृथ्वीमा आउनुहुनेछ र यस पृथ्वीलाई पापी र दानवहरूबाट मुक्त गराउनुहुनेछ। पुराणहरूमा पनि कल्की अवतारको उल्लेख छ। जब कलियुगमा सबै पापीहरूको विनाश हुनेछ, नयाँ युग अर्थात् सत्ययुगको सृष्टि र कलियुगको प्रभावलाई हटाउने यस धरतीमा 12 वर्षसम्म लगातार मुसलधारे पानी र मेघगर्जन हुनेछ, जसका कारण सम्पूर्ण पृथ्वी जलमग्न हुनेछ। त्यसपछि 12वटा सूर्य एकैसाथ उदाउनेछन् र जलमग्न पृथ्वीबाट पानी सोस्नेछन्। तब यो संसार पुनः जीवन बाँच्न सम्भव हुनेछ। वेदव्यासजीले पनि कलियुगलाई सबै युगहरूमा सर्वश्रेष्ठ युगको रूपमा वर्णन गरेका छन्। हो, उनले भनेका छन् कि सत्ययुगमा 10 वर्ष जप गरेपछि मात्र पुण्य प्राप्त हुन्थ्यो। त्यस्तै त्रेतायुग र द्वापर युगमा 1 वर्षको तपस्याले मात्र पुण्य प्राप्त हुन्थ्यो। तर कलियुगमा एक दिनको तपस्याले पनि त्यति नै ठुलो पुण्य प्राप्त गर्न सकिन्छ। त्यसैले व्रत र तपस्याको फल प्राप्त गर्न कलियुग नै उत्तम समय हो। सच्चा भक्तिले मानिसले परमात्मालाई प्राप्त गर्न सक्छ। यो त सबैले जान्नुभएको होला। कलियुगमा एउटै राक्षसले गर्दा यति धेरै पाप पर्छ र त्यो दानव कलिपुरुष बाहेक अरू कोही होइन। कलियुगमा त्रेतायुग र द्वापर युगभन्दा डरलाग्दो राक्षस आफ्नो प्रकोपले मानिसहरूको हृदय र दिमागमा डर पैदा गर्नेछ। पुराणमा वेदव्यासजीले यो दानव कस्तो देखिन्छ भनेर बताउनु भएको छ। कलियुगको राक्षस तेल मिसाइएको गाजर जस्तै कालो हुनेछ, जसलाई देख्दा मात्र पनि भित्रभित्र डर लाग्नेछ। कलिले देब्रे हातमा तरबार समातेर मानव जातिलाई यातना दिने र आफ्नो इच्छा अनुसार सबै काम गराउने कल्की पुराणमा लेखिएको छ। यस युगको मायावी राक्षसको पेट काग जत्तिकै मोटो भए पनि मानिसहरूको मासु मात्र खानेछ अनि उसले आफ्नो मायावी शक्तिलाई देखाउनेछ। राक्षसी कलिपुरुषको आकार धेरै ठुलो हुनेछ। उसको अगाडि मानिस सानो किरा जस्तै देखिनेछ। उसको जिब्रो पनि धेरै लामो हुनेछ र उसको नजिकबाट धेरै दुर्गन्ध आउनेछ। यो गन्ध यति धेरै दुर्गन्धित हुनेछ कि यसको गन्ध टाढा टाढासम्म पुग्नेछ। कल्की पुराणमा पनि उसको पत्नीको बारेमा उल्लेख छ। कलियुगको दानव कलिपुरुषकी पत्नीको नाम रक्ती हुनेछ। उनी पनि पति जस्तै डरलाग्दो हुनेछिन्। उसका आँखा कालो बिरालो जस्तै हुनेछन्, जसलाई हेर्दा मात्रै जो कोही मन्त्रमुग्ध हुनेछन्। समय बढ्दै जाँदा कलिपुरुषको आगमनको समय पनि नजिकिँदैछ। कलिपुरुषले सबै भगवानका भक्तहरूको मनमा खेलवाड गरेर दुष्टतातर्फ धकेल्नेछ र कहिले नगर्ने काम गर्न लगाउनेछ। उसँग यति धेरै शक्ति हुनेछ कि उसले भगवानका सबै भक्तहरूलाई आफ्नो सेनामा सामेल गर्नेछ। समयसँगै आफ्नो शारीरिक रूप पनि धारण गर्नेछ, जसले गर्दा ऊ अझ शक्तिशाली बन्नेछ। कलिपुरुषको शक्तिको स्रोत अधर्म बाहेक केही छैन, जुन उसले यो युगमा पाउँछ, जसले गर्दा समयसँगै उसको शक्ति दोब्बर हुँदै जान्छ। कलिपुरुषले मानवलाई आवश्यक पर्ने शक्ति प्रदान गर्नेछ। मानिसको बढ्दो शक्तिसँगै कलिपुरुष पनि शक्तिशाली बन्दै जान्छ। बिस्तारै देवताभन्दा मानव शक्ति बढ्दै जान्छ। यो शक्तिहरूको लोभले कलियुगका मानिसहरू दानवतर्फ आकर्षित हुनेछन् र एक समय यस्तो आउनेछ जब मानिसले भगवानको पूजा गर्दैनन्। कलिपुरुषले सारा पृथ्वीबाट धर्मलाई नष्ट गर्नेछ र सबै मानिसहरूले उसलाई आफ्नो देवता मान्न थाल्नेछन् र कलिपुरुषले जे भन्यो मानिसहरूले त्यही गर्नेछन्। अहिले कलिपुरुष भौतिक रूपमा आएका छैनन्, तर उनले आफ्नो शक्तिले मानिसहरूलाई नियन्त्रण गर्न सक्छन् र कलियुगको अन्त्यमा उनी पनि भौतिक रूपमा आउनेछन्। त्यसपछि उनले असुर शक्तिलाई पाताल लोकबाट मुक्त गरी मानवमाथि शासन गर्नेछन्।